हेलो हेलो साथीहरू सम्पूर्णलाई नमस्ते नमस्ते नमस्ते। म रामकुमार रोकाको तर्फबाट यहाँहरू सम्पूर्णलाई नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो फेसबुक पेज अनि युट्युब च्यानल अनि टिकटक पेजमा स्वागत छ तपाईँहरूलाई। आज नेपालीहरूको महान चाड, नेपालीहरूको महान चाड विजया दशमी 2082 सालको हार्दिक मङ्गलमय शुभकामना सहित म रामकुमार रोका तपाईहरुलाई शुभकामना आदान प्रदान गर्ने क्रममा म अहिले गाउँघरतिर दसैँ निकै आहा दसैँ लागिसकेको छ साथी हाम्रो गाउँघरतिर। ल हेर्नुहोस्, म अहिले हाम्रो गाउँको, हाम्रो घर मुसिकोट नगरपालिका एक पश्चिममा रहेको एउटा राम्रो सुन्दर ठाउँ। ल हेर्नुहोस् त, म यो डाँडामा आएर राम्रो मर्निङ टाइममा यसो भ्यूहरू खिचिरहेको छु साथीहरू। यी हामीहरू यता एकछिन घुम्न आएका छौँ। दसैँमा हाम्रो साथीभाइहरूको चहल पहल निकै नै बढिरहेको छ। सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि पुनः विजयादशमी 2082 सालको हार्दिक मङ्गलमय शुभकामना प्रकट व्यक्त गर्न चाहन्छु। सबैले स्वीकारिदिनु होला। अनि मैले देखाइरहेको छु तपाईँलाई यो भ्युज। आहा, यो दसैँको टाइममा ल हेर्नुहोस् त, निलो आकाश सेतो कलरमा फैली हाँसी मुस्कुराइरहेको छ माथिबाट। अनि तल हामीहरू मिठो मिठो गफ गरेर यो डाँडा काँडामा घुमिरहेका छौँ। यिनीहरू आफ्नै तालमा व्यस्त छन् साथीहरू। अनि त्यसपछि यो देखिरहेको गाउँ छ यो पर हेर्नुहोस् त साथीहरू, ल ऊ त्यो यो हाम्रो भाइरल पुल हो। त्यहाँनिर देखिएको त्यो चाहिँ भाइरल पुल हो। भाइरल पुलदेखि ल हेर्नु त निलो आकाशसम्म त्यो बादल डगमगाइरहेको छ, मुस्कुराइरहेको छ। कति आनन्दको सिन छ पश्चिम रुकुम मुसिकोट नगरपालिकाको। अनि यहाँनिर यो भएको यो तल गहिरोमा भएको चाहिँ यो दमखोला हो। दमखोला हाम्रो पातो खोला दमखोला हो। अनि त्यो डाँडामा देखिएको चाहिँ मुसिकोटको डाँडा हो। ल हेर्नुहोस्, मुसिकोटको बजार हो। त्योभन्दा केही यता चाहिँ म उभिएको छु साथीहरू। अनि यो चाहिँ हो, अनि तपाईँहरू हेर्न सक्नुहुन्छ यो तलको बाटो चाहिँ हो रातामाता राउखेत रोड जाने रोड हो यो चाहिँ। अनि यहाँमा तपाईँहरूलाई म एउटा फेरि कति राम्रो घर नजिकै यो बाटो लिएर हिँड्ने यात्रा गर्ने क्रममा एउटा राम्रो भ्युज देखाउन गइरहेको छु साथीहरू। ल हेर्नुहोस्, ठ्याक्क ल यो बाटैमा छु म है। यसले यो रोडमा चाहिँ, यो रोडमा छ, यो सल्ले जाने रोड हो, पुरानो गोरेटो। अनि अर्को सेकेन्ड भाइरल पुल चाहिँ माथि छ यो डाँडानिर साथीहरू है। अनि योदेखि ठ्याक्क तल हेर्नुहोस् त ल, आहा ऊ त्यो त्यहाँ पर देखिएको छ नि साथीहरू, सेतो त्यो झर्ना देखाइरहेको छु मैले तपाईँहरूलाई। अब केही क्षणमा हामीहरू त्यो झर्नातिर जान्छौँ, जाउँ एकछिन झर्नातिर जाउँ। त्यहाँबाट यो डाँडा काँडा हेर्नुहोस् त ल साथीहरू, ल आहा। मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला साथीहरू। रामकुमार रोका छ युट्युब च्यानल चाहिँ। टिकटकमा पनि फलो गर्नुहोस्, फलो गर्नु भएको छैन भने फलो गर्नुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। राम्रो राम्रो भ्युजहरू देख्न पाउनुहुन्छ। तपाईँलाई स्वागत गर्न चाहन्छु। यो पर ल हेर्नु त, आहा कति राम्रो ठाउँ छ ल हेर्नु त। त्यो झर्नामा म तपाईँलाई केही क्षणमा लगेर जान्छु है त। ए अचम्मै लाग्छ। ल गाइस, हामी हिँडिरहेको छौँ है त। म तपाईँलाई एउटा राम्रो झर्ना, हाम्रो पातो खोलानिर रहेको एउटा राम्रो झर्ना छ, त्यो झर्नानिर तपाईँलाई लगिरहेको छु मैले। हामी हिँडिरहेको छौँ यात्रामा है त। हो चरिररी ररी रे चरिररी ररी रे। ल ल हामी झर्नानिर पुग्दैछौँ है त। वो गाइस, ल हेर्नुहोस्, ल ल ल ल ल ल हेर्नु साथीहरू, यति राम्रो झर्ना छ यहाँ। ल यो डाँडा काँडा, ल हेर्नु त, यो खोला नाला डाँडा काँडा खोला नाला कति राम्रो छ। हामी बच्चा हुने बेलामा साथीहरू ल यही खोला है, यो हामी बच्चा हुने बेलामा निकै नै माछाहरू मार्थ्यौँ हामी पहिले होइन। यो झर्नालाई हेर्नुहोस्, हो झरनाको चिसो पानी मैया डाँडा मुनि ताल पर्यो। ल साथीहरू झरना है, हो झरनाको चिसो पानी मैया डाँडा मुनि ताल पर्यो। राम्री त तिमी राम्री है मैया मलाई किन गाल पर्यो।
घट्टो छ कति राम्रो। आहा ल घट्टो हेर्दा कति राम्रो घट्टो छन्।